एसईई दिएर रिजल्टको पर्खाइमा बस्नुभएका सम्पूर्ण भाइ बहिनी तथा अभिभावकज्यूहरू, अब रिजल्ट चाहिँ पब्लिस भइसकेको छ आज हैन। रिजल्ट चाहिँ कसरी चेक गर्ने भनेर मलाई धेरैजनाले सोधिराख्नु भएको थियो। त्यसै विषयमा मैले आज एउटा यो भिडियो बनाएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, म लास्टसम्म प्रोसेसहरू सम्पूर्ण सिकाउने छु। किप वाचिङ है। ल अब रिजल्ट कसरी चेक गर्ने भन्ने कुरा चाहिँ प्रोसेस सुरु गरौँ हैन। गुगलमा जानु होला। गुगलमा गइसकेपछि यो SEE result 2082 हान्नु होला हैन। गुगलमा गएर टक्क लाएर यसमा चाहिँ यो विभिन्न वेबसाइटहरू आउँछ। तपाईँको यहाँ धेरैले हालेको हुन्छ, प्रायः जस्तो यो एनइबी यो नेपाल टेलिकमले हालेको चाहिँ एकदमै यसमा चाहिँ अलिक छिटो अपडेट हुने गर्छ हैन। यसमा चाहिँ सजिलो हुन्छ चेक गर्नलाई, नत्र यो 12 खरिब हो, यो यिनीहरू अरू अरू धेरै छ यो वेबसाइटहरू, हुन त यिनीहरूबाट पनि चेक गर्न मिल्छ, तर अलिकति सजिलो भनेको यो नेपाल टेलिकमको वेबसाइट हो है। यसमा चाहिँ यो सिम्बल नम्बर र जन्ममिति मात्र चाहिने हुन्छ है। यो भयो हाम्रो सिम्बल नम्बर र जन्ममिति सहितको हेर्न मिल्ने। यसमा चाहिँ पुरै मार्कसिट कति नम्बर आयो के आयो भनेर सम्पूर्ण हेर्न मिल्छ हैन। अब यसमा चाहिँ तपाईँको सिम्बल नम्बर हान्नु होला है। मैले यस्तै जस्तै इक्जाम्पलमा सिम्बल नम्बर हाने, तर यो लास्टको अल्फाबेट चाहिँ यस्तो हान्न पर्दैन। अनि जन्ममिति तपाईँको यहाँ फर्म्याट दिएकै हुन्छ। यो वर्ष हान्नु होला सुरुमा, त्यसपछि यो स्ल्यास दिने, त्यसपछि मन्थ हान्नु होला, त्यसपछि डे है। पहिला वर्ष हान्ने, त्यसपछि महिना, त्यसपछि दिन। यो डेट अफ बर्थमा चाहिँ यसरी हान्ने, त्यसपछि सबमिट गर्ने। सबमिट गरिसकेपछि अनि यहाँ तपाईँको मार्कसिट सहितको रिजल्ट आउँछ। तपाईँहरूलाई चाहिँ म एउटा यो रिजल्ट चेक गरेर देखाउँछु है। सिम्बल नम्बर भन्नाले 073 07 sorry 073 5297 5297 यति हान्ने है सिम्बल नम्बरमा चाहिँ। अब तपाईँहरूको आफ्नो आफ्नो सिम्बल नम्बर थाहा होला। डेट अफ बर्थमा चाहिँ अब यहाँ चाहिँ तपाईँहरूले पहिला डेट यो वर्ष हान्नुपर्छ, कति सालमा जन्मेको होइन। मैले यहाँ एउटा भाइको चेक गर्दैछु है। त्यसपछि यो स्ल्यास हान्नुपर्छ है। त्यसपछि कति महिना त, 10 महिना 14 गते। ल यति हानिसकेपछि तपाईँहरूले टक्क यहाँ सबमिट गर्ने। यहाँ के भन्छ, not a valid date of birth भन्छ। त अहिले यो भ्यालिड भन्दा पनि तर खासमा रिजल्ट चाहिँ पब्लिस भइसक्यो, तर यसमा अपडेट चाहिँ भएको छैन, त्यही भएर चाहिँ यो यस्तो देखाएको हो है। तपाईँहरूको पनि यस्तो समस्या देखाएको होला, त्यो आत्तिन पर्दैन अहिलेलाई। मेरो त बर्थ नै मिलेन, सिम्बल नम्बर नै मिलेन भनेर त्यो आत्तिने समस्या होला, तर त्यो चाहिँ अहिले नआत्तिँदा हुन्छ, किनकि अपडेट भइसकेको छैन अहिले। एकछिनपछि अपडेट हुन्छ होला, यो ट्राई गर्दै गर्नु होला है। र यो भयो चाहिँ तपाईँको मार्कसिट सहितको हेर्ने यो तरिका। र तपाईँहरूलाई म एउटा अर्को सिम्पल छोटो तरिका पनि सिकाउन गइरहेको छु, त्यो पनि हेर्नु होला। तपाईँहरूलाई अर्को एउटा छोटो तरिका छ, त्यसमा चाहिँ तपाईँको नम्बर मात्रै देखाउने गर्छ, कति मार्क्स आयो, कति पर्सेन्ट, कति जिपिए आयो, पास भयो कि फेल भयो, त्यो चाहिँ हेर्न मिल्छ है। यो चाहिँ तपाईँले *1600# डायल गर्नुपर्ने हुन्छ। यो डायल गरिसक्यो भने तपाईँले सिम्बल नम्बर यसले माग्छ, त्यसपछि सिम्बल नम्बर हान्ने, अनि डेट अफ बर्थ माग्यो भने डेट अफ बर्थ पनि हान्नुपर्छ है। म ट्राई गर्दैछु *1600#। Result is coming soon भन्दैछ, तर रिजल्ट चाहिँ पब्लिस भइसकेको छ, अपडेट चाहिँ नभएको हो होइन। त्यही भएर एकछिन वेट गर्नु होला, नआत्तिएर हेर्नु होला मजाले, पास भएको हुनु होला सायद सबैजना होइन। अनि अर्को तरिका पनि छ, विभिन्न तरिकाहरू छन् रिजल्ट हेर्ने। तपाईँको चाहिँ यही 1600मा तपाईँले म्यासेज पनि पठाउन सक्नुहुन्छ आफ्नो सिम्बल नम्बर राखेर, त्यसरी पनि हेर्न सकिन्छ। साथीहरू, रिजल्ट पब्लिस भइसके तापनि अब खासै गरी यो वेबसाइटहरूमा त्यति अपडेट भएको चाहिँ छैन, त्यति आत्तिहाल्नुपर्ने, त्यति हतार गर्नुपर्ने केही पनि छैन होइन। अपडेट भयो भने चाहिँ बिस्तारै यो हेर्न मिल्छ, बारम्बार ट्राई गर्नु होला, चेक गर्नु होला होइन। अहिले मैले चेक गर्दाखेरि चाहिँ अपडेट त्यति भएको छैन, सबैमा भन्दा पनि कुनै पनि वेबसाइटहरूमा अपडेट भएको छैन। मोटामोटी यति पास भयो यति फेल भयो भन्ने मात्रै निस्किरहेछ होइन। अपडेट हुन बाँकी नै छ, त्यसैले सबर गर्नुहोला। र मैले सिकाएको त्यही मेथडले चाहिँ एकदमै रिजल्ट चेक गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। धन्यवाद।